नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। सप्तरी महादेव गाउँपालिका 4 की एक 35 वर्षीय महिलामाथि बोक्सी आरोप लगाउँदै छिमेकीहरूद्वारा कुटपिट। कुटपिटको निवेदन प्रहरीले लिन नमानेको पीडितका पतिको आरोप। नेपालमा 314 जना कोरोना संक्रमित थपिए। संक्रमितको कुल संख्या 3762 पुग्यो। धरान 6 नम्बर वडा स्थित पोखरा खोलामा कलभर्ट निर्माणको काम धमाधम। उपप्रमुख मन्जु भण्डारीद्वारा निरीक्षण। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारत 28 जना कोरोना संक्रमितहरू कोरोना मुक्त। मुक्त हुने सबै झापा निवासी। एम्बुलेन्सको ठक्करबाट सुनसरी बर्जु गाउँपालिकामा एक साइकल यात्रीको मृत्यु। मृत्यु हुनेमा बर्जु गाउँपालिकाका मनोज कुमार माझी। प्रदेश नम्बर 1 सभाका मुख्य प्रतिपक्षी दल कांग्रेसले संसदको गरिमामा आँच पुर्याएको भन्दै सरकारलाई संसदमा क्षमा माग्न आग्रह। कांग्रेसका प्रमुख सचेतक केदार कार्कीले नीति तथा कार्यक्रममा संसदको गरिमामा आँच पुर्याएको आरोप। धरान उपमहानगरले थप क्वारेन्टाइनलाई थप्नका लागि नवज्योति स्कुल माग गरेपछि स्थानीयद्वारा अवरोध। क्वारेन्टाइन बनाउन नदिन माग गर्दै स्थानीयद्वारा ज्ञापन पत्र। भलिबल खेल्ने क्रममा एक व्यक्तिको उपचारको क्रममा मृत्यु। मृत्यु हुनेमा भोजपुर हतुवा गढीका दिलबहादुर राई। र धरान उपमहानगरपालिका 6 नम्बर वडाले बालबालिकाहरूलाई लक्षित गर्दै 7वटा विषयगत प्रतियोगिता। अब समाचार विस्तारमा। सप्तरी महादेवा गाउँपालिका 4 की एक 35 वर्षीय महिलामाथि आइतबार बोक्सी आरोप लगाउँदै छिमेकीहरूले कुटपिट गरेको पीडित पक्षले जनाएको छ। पीडितका पतिले छिमेकी आमा छोराले कुटपिट गरेको बताउनुभयो। बोक्सीको आरोपमा उनीहरू आएर घरको चुलो पनि भत्काइदिएको उहाँले बताउनुभयो। स्थानीय दिमन चौकीमा उजुरी दिए पनि प्रहरीले उजुरी दर्ता नगरेको पीडितको आरोप छ। पतिका अनुसार स्थानीय चौकीले जिल्ला प्रहरी कार्यालय जानु भनेको छ। दिमन चौकीका प्रहरीले भने खबर पाउन साथ आफूहरू घटनास्थल पुगेको भए पनि पीडित दम्पति उपचारका लागि निस्किसकेकाले भेट हुन नपाएको बताएको छ। पीडितका पतिले प्रहरीबाट निराश भएपछि सोमबार आफू वार्ड अध्यक्ष जुगेश्वर शाहलाई भेट्न गएको पनि बताउनुभयो। नेपालमा 314 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबार दिउँसो अधावधिकमा 314 जना थपिएका हुन्। नेपालमा कुल संख्या 3762 जना पुगेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार सोमबार भेटिएका संक्रमित मध्ये 294 जना पुरुष र 20 जना महिला छन्। मोरङमा मात्रै 9 जना कोरोना संक्रमित थपिएका छन्। पहिलो पटक लेटाङमा र रतुवामाई नगरपालिकामा दुई दुई जनामा कोरोना संक्रमित थपिएका हुन्। त्यस्तै धनपाल थान गाउँपालिकामा 5 जना कोरोना संक्रमित थपिएका छन्। उनीहरू 12 देखि 40 वर्ष उमेर समूहका छन्। धरान 6 पोखरा खोलामा निर्माणाधीन कलभर्टको धरान उपमहानगरकी उपप्रमुख मन्जु भण्डारी सुवेदीले निरीक्षण गर्नुभएको छ। खोलामा काठे पुल जीर्ण बनेपछि पक्की कलभर्ट निर्माण थालिएको छ। प्रदेश सरकारको बजेटबाट कलभर्ट निर्माण भइरहेको वार्ड अध्यक्ष भुवन सिंह बस्नेतले बताउनुभयो।
यो एउटा बाटो र यसलाई चाहिँ मुख्य प्राथमिकता राख्नुभएको थियो। बाटो चाहिँ काम गर्न नसकेपछि यसलाई चाहिँ त्यो लकडाउनको हुँदाहुँदै बिचमा पनि उहाँले यो काम गर्न सक्नुहुन्छ भने हामी यो चाहिँ लगेर गर्नु भनेपछि यो हामीले काम सुरु गरेको। अस्ति जेठको 15 गते सम्झौता गरेको, आजको अवस्थामा यतिसम्म ल्याइसकेका छौँ। यसलाई हामीले असारको पहिलो हप्तामा सम्पन्न गर्ने लक्ष्यका साथ हामी काम लागिरहेछौँ।
उक्त कलभर्टको सोमबार धरान उपमहानगरकी उपप्रमुख भण्डारीले निरीक्षण गर्नुभएको हो। निर्माणाधीन कलभर्ट गुणस्तरीय बनाउन उपप्रमुख भण्डारीले सुझाव दिनुभयो। स्थानीय उपभोक्ता समिति मार्फत निर्माण भइरहेको कलभर्ट 19 लाख रुपैयाँ लागतमा निर्माण भइरहेको छ। जेठ 15 गते सम्झौता गरिएको कलभर्टको 2 दिनपछि प्रदेश 1 सभामुख प्रदीप कुमार भण्डारीले शिलान्यास गर्नुभएको थियो। असारको पहिलो सातासम्म निर्माण सम्पन्न गर्ने उपभोक्ता समितिका अध्यक्ष नारायण भण्डारीले बताउनुभयो।
हाम्रो चाहिँ प्रदेशको सहयोगबाट चाहिँ 19 लाखको बजेट यही 15 गते सम्झौता भएर चाहिँ 17 गते शिलान्यास भयो सभामुखज्यूबाट, अनि हामी 18बाट पुल सुरु गरेको हो।
कतिको आवश्यक थियो पुल?
यो पुल त एकदम आवश्यक थियो। अब पहिले चाहिँ अब के थियो भने यहाँ मान्छे मात्र हिँड्ने थियो, एउटा सानो काठे पुल। त्यसपछि विद्यालयको लागि चाहिँ अब यो जीर्ण अवस्थामा भइसकेको थियो। अनि अहिले चाहिँ बर्खाको टाइममा चाहिँ के भयो भने यहाँ एकदम यो बाइक साइक अब गाडी साडी हिँड्नुपर्ने आवश्यकता परेको हुनाले त्यो काठो पुलबाट अब सम्भव नभएको हुनाले चाहिँ यसको आवश्यकताको लागि हामीले यो पुल गर्दैछौँ।
कलभर्ट निर्माणपछि बालबालिकाहरूलाई विद्यालय आवत जावत गर्न वाडासँगै जोडिएको केराबारी गाउँपालिकावासीलाई पनि कृषिजन्य उत्पादन बजारसम्म ल्याउन सहज हुने भएको छ। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारत 28 जना कोरोना संक्रमितहरू कोरोना मुक्त बनेर घर फर्किएका छन्। उनीहरू सबै झापा कञ्चन कवल गाउँपालिकाका हुन्। बीपी प्रतिष्ठानका प्रवक्ता डाक्टर निदेश सापकोटाका अनुसार 28 जना पुरुष कोरोना मुक्त बनेर घर फर्किएका हुन्। उनीहरू 18 देखि 56 वर्ष उमेर समूहका छन्। उनीहरूको चौथो पटकसम्म PCR जाँच गर्दा नेगेटिभ देखिएपछि डिस्चार्ज गरिएको हो। हाल बीपी प्रतिष्ठानमा 55 जना उपचारत रहेका छन्। बीपीमा पहिलो पटक 18 जना डिस्चार्ज भएका थिए। दोस्रो पटक 3 जना र तेस्रो पटक 12 जना डिस्चार्ज भइसकेका छन्। बीपीले 5514 जनाको PCR परीक्षण गरेकोमा 146 जना कोरोना संक्रमित देखिएका हुन्। एम्बुलेन्सको ठक्करबाट सुनसरी बर्जु गाउँपालिकामा एक साइकल यात्रीको मृत्यु भएको छ। को 2 च 2882 नम्बरको एम्बुलेन्सले मोरङको बुढी गंगा गोकुला चोकमा साइकल यात्री बर्जु गाउँपालिका 14 का 40 वर्षीय मनोज कुमार माझीको मृत्यु भएको हो। ठक्करबाट गम्भीर घाइते बनेका उनी विराट टिचिङ अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। उनको उपचारको क्रममा 8:45 बजेतिर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। ठक्कर दिने एम्बुलेन्स र एम्बुलेन्स चालक प्रेम राजवंशीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रदेश नम्बर 1 सभाका मुख्य प्रतिपक्षी दल कांग्रेसले संसदको गरिमामा आँच पुर्याएको भन्दै सरकारलाई संसदमा क्षमा माग्न आग्रह गरेको छ। प्रदेश सभा बजेट अधिवेशनको सोमबारको बैठकमा मुख्य प्रतिपक्षी दल कांग्रेसका प्रमुख सचेतक केदार कार्कीले सरकारले नीति कार्यक्रम प्रस्तुत गर्दा संसदको गरिमामा आँच पुर्याएको भन्दै माफ माग्न आग्रह गरिएको हो। सचेतक कार्कीले 23 जेठमा संसदमा नीति कार्यक्रम प्रस्तुत गर्दा सभामुखलाई सदस्य मात्र भनेर सम्बोधन गरेकोले संसदको गरिमामा आँच पुगेको दावी गर्नुभयो। उहाँले प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासी मार्फत प्रस्तुत गरिएको नीति कार्यक्रममा सुरुमा मात्र सभामुखलाई सम्बोधन गरिएको, तर त्यसपछि सभामुख भन्नुपर्ने ठाउँमा सदस्य मात्र भनिएकोले सरकारले संसदीय मर्यादाको मानहानि गरेको आरोप लगाउनुभयो। विदेशबाट नेपालीहरू फर्किरहेको सन्दर्भमा धरान उपमहानगरले पनि निर्णय गरेर थप क्वारेन्टाइन थप्ने विषयमा धरान 15 को नवज्योति स्कुलमा क्वारेन्टाइन बनाउने माग गरेपछि स्थानीयले विरोध जनाएका छन्। स्थानीय तथा स्कुलका विद्यार्थीहरूले ज्ञापन पत्र बुझाउँदै क्वारेन्टाइन बनाउन नदिन माग गरेका हुन्। उपमहानगरले स्कुलको भवन क्वारेन्टाइनको लागि प्रयोग गर्न दिन भन्दै निवेदन गरेपछि स्थानीयले विरोध जनाएका हुन्। स्थानीय अभिभावक र टोल विकास संस्था सहितको बैठकले स्कुलमा क्वारेन्टाइन राख्न नदिने निर्णय गरेको स्थानीय वेद सुब्बाले जानकारी दिनुभयो। नवज्योतिका विद्यार्थीहरूले पनि प्रिन्सिपललाई ज्ञापन पत्र बुझाउँदै अर्को स्थानमा विकल्प खोज्न आग्रह गरेको हो। क्वारेन्टाइन बनाउने बित्तिकै भाइरस सर्ने भन्ने हल्लाको पछाडि नलाग्न उपमहानगरपालिकाले आग्रह गरेको छ। धरान उपमहानगरका सूचना अधिकारी खगेन्द्र प्रसाद खतिवडाले क्वारेन्टाइन राख्ने बित्तिकै भाइरस सर्ने भन्ने हल्ला मात्रै भएको बताउनुभयो। उहाँले सुरक्षित तवरले राख्ने समेत बताउनुभयो। सरकारले जारी गरेको प्रोटोकल अनुसार नै क्वारेन्टाइन बनाउने भएको हो। प्रदेश सांसद सहित सुरक्षा अधिकारीहरूबीच शनिबारको छलफलले कम्तीमा पनि 150 बेड क्षमताको क्वारेन्टाइन थप्ने निर्णय गरेको थियो। विदेशबाट नेपालीहरू प्रवेश गरिसकेको सन्दर्भमा उचित व्यवस्थापनका लागि क्वारेन्टाइन थप्ने निर्णय गरेको थियो। भोजपुर हतुवागढी गाउँपालिका 4 खोक्लामा भलिबल खेल्ने क्रममा घाइते बनेका 33 वर्षीय दिलबहादुर राईको मृत्यु भएको छ। जेठ 19 गते उनी लुकीछिपी भलिबल खेल्ने क्रममा घाइते भए पनि काभ्रेको रुखबाट लडेर घाइते भएको जनाएको थियो। उनलाई जेठ 20 गते धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको लागि ल्याइएको थियो। उपचारको क्रममा उनको मृत्यु भएको छ। प्रहरीले अनुसन्धान गर्दै जाँदा रुखबाट लडेर नभई भलिबल खेल्ने क्रममा घाइते भएको पत्ता लगाएको छ। लकडाउनको समयमा लुकीछिपी भलिबल खेल्ने क्रममा सोही स्थानका 19 वर्षीय प्रदीप कार्की पनि सामान्य घाइते बनेका छन्। प्रदीप सहित 10 जना खेलाडीहरूसँग सोधपुछ एवं थप अनुसन्धान कार्य भइरहेको जनाएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको हाड जोर्नी अवलोकन कक्षमा राखिएकी कोरोना संक्रमित बालिकाको वार्डमा कन्ट्याक्ट ट्रेसिङ गरिएका सबैको रिपोर्ट संक्रमण नभएको आएको छ। खुट्टा भाँचिएर जेठ 17 गते ल्याएकी 12 क्षेत्र नगरपालिका 7 की बालिकाको सम्पर्कमा आएका चिकित्सक र अन्य आफन्तको PCR जाँच नेगेटिभ आएको हो। उनलाई शल्यक्रिया गर्ने क्रममा PCR जाँच गर्दा पोजिटिभ देखिएको थियो। बीपी प्रतिष्ठानका प्रवक्ता डाक्टर निदेश सापकोटाले पहिलो चरणमा गरिएको 64 जनाको PCR जाँचको रिपोर्ट नेगेटिभ आएको बताउनुभयो। वार्डमा कार्यरत सुरक्षा गार्ड, चिकित्सक, बिरामी र बिरामीका कुरुवाहरूको स्वाब सङ्कलन गरेर जाँच गरिएको थियो। उक्त वार्ड सिल गरिएको थियो। धरानको केन्द्रीय प्रविधि क्याम्पसमा तत्काल रियल टाइम PCR सहितको सुविधा सम्पन्न प्रयोगशाला स्थापना माग गर्दै अनेरास्ववियु तथा अखिल क्रान्तिकारी क्याम्पस कमिटीले क्याम्पससँग माग गरेका छन्। कोभिड-19 को महामारीले विश्वलाई आक्रान्त पारिरहेको सन्दर्भमा क्याम्पसमा सुविधा सम्पन्न प्रयोगशाला स्थापना गर्न माग गरेका हुन्। कोभिड-19 को बारेमा अध्ययन गर्न, निदान गर्न र यसमा हुने अन्य परिवर्तनबारे अध्ययन गर्न आधुनिक प्रयोगशालामा आवश्यक रहेको माग पत्रमा उल्लेख छ। हात्तीसारमा अध्ययनरत विद्यार्थीहरूलाई दक्ष बनाउँदै भविष्यमा आइपर्ने अन्य समस्याहरूको बृहत अध्ययन तथा अनुसन्धान गर्न समेत आधुनिक प्रयोगशाला आवश्यक रहेको अनेरास्ववियु क्याम्पस कमिटी अध्यक्ष आशिष प्रधानले बताउनुभयो। धरान उपमहानगरपालिका 6 नम्बर वाडाले बालबालिकाहरूलाई लक्षित गर्दै 7वटा विषयगत प्रतियोगिता गराएको छ। प्रतियोगितामा सहभागी मध्येबाट विजेताहरूलाई पुरस्कृत गरिएको छ। वडाले चित्रकला, हस्तकला, कथा लेखन र फरक छुट्याउने लगायत 7वटा विधामा प्रतियोगिता गराएको थियो। सोमबार धरान 6 को सरस्वती माविको सभा हलमा कोरोना संक्रमणबाट बच्न आवश्यक सचेतना र सामाजिक दूरी अपनाउँदै कार्यक्रम सम्पन्न भएको हो। धरान उपमहानगरपालिकाको उपप्रमुख मन्जु भण्डारी सुवेदीले कार्यक्रम अत्यन्तै प्रभावकारी भएको र कार्यक्रमलाई वडामा मात्रै सीमित नराख्नका लागि आग्रह गर्नुभएको छ।
तपाईहरुसँग कति धेरै क्षमता छ, त्यो क्षमतालाई चाहिँ दोहन गर्न पाए चाहिँ यो नगर पनि अझ समृद्ध हुन्थ्यो भन्ने मैले अपेक्षा गरेको छु। तपाईहरुको यो सिर्जना यत्तिकै सेलाएर नजाओस्। तपाईहरु आज 21 दिने अभियान वार्डले गरायो, तर तपाईहरुको कन्टिन्यू तपाईहरु यो अभियान चलाउनुहोस्, कार्यक्रम आफूलाई सृजनशील बनाइरहनुहोस्, मेरो शुभकामना छ। वडा समिति परिवारलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमलाई म अब आगामी वर्षको नगरको बजेट कार्यक्रममा पनि राखेर अन्य वार्डमा पनि राख्ने कुराको म प्रतिबद्धता व्यक्त गर्छु।
वाडा बाल सञ्जाल समेत सहभागी भएको कार्यक्रममा बालबालिकाहरूको क्षमता अभिवृद्धिका लागि 21 दिने क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिएको छ। स्थानीय स्रोत साधन परिचालन गरेर बालबालिकाहरूले गर्ने बालबालिका लक्षित कार्यक्रम सञ्चालन गरिएको वार्ड अध्यक्ष भुवन सिंह बस्नेतले बताउनुभयो। प्रतियोगितामा वाडाका नर्सरीदेखि 12 कक्षासम्मका 800 जना बालबालिकाहरू सहभागी बनेका थिए। आफ्नो अनुभव र सिकाइलाई वाडा बालबालिकाको चौतर्फी विकासमा लागू गर्न अवसर पाएको र कार्यक्रमबाट सोचे भन्दा बढी उपलब्धि हासिल भएको वाडाका सचिव तुलसी आचार्यले बताउनुभयो। कार्यक्रममा वाडा सदस्यहरू हरिबहादुर राई, रमेश बस्नेत, देवी माया विश्वकर्मा, गोमादेवी गौतम लगायत विद्यालयका प्रधानाध्यापक, शिक्षक तथा बालबालिकाहरूको सहभागिता रहेको थियो। नेपाल पत्रकार महासंघ सुनसरीले धरान र इटहरी उपमहानगरपालिका संघको सहकार्यमा लेखन वृत्ति कार्यक्रम सञ्चालन गरेको छ। कोरोनाले पारेको प्रभावका विविध विषयमा धरान र इटहरीका 50 जना सञ्चारकर्मीलाई लेखन वृत्ति कार्यक्रम दिएको हो। लेखन वृत्ति प्राप्त गर्ने पत्रकारहरूलाई सोमबार महासंघ सुनसरीको कार्यालय धरान 13 मा अभिमुखीकरण कार्यक्रम गरेको छ। लेखन वृत्ति गर्दा आफूले लेख्ने विषयका बारेमा प्राक कल्पना तयार गर्नका लागि 3 समूहमा विभाजित पत्रकारहरूलाई सम्पादकहरूले सहजीकरण गर्नुभएको थियो। महासंघले हर्ष सुब्बा र राजेश विद्रोही, भवानी बडाल र केशव घिमिरे, किशोर कुमार कार्की र जनक ऋषि राईलाई सम्पादकत्वको जिम्मेवारी वहन गराएको छ। महासंघ सुनसरीका अध्यक्ष अमर खड्काले लेखन वृत्तिले सञ्चारकर्मीहरूलाई क्षमता अभिवृद्धिसँगै कोरोना महामारीका बेला थोरै भए पनि राहत पुग्ने बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। सप्तरी महादेव गाउँपालिका 4 की एक 35 वर्षीय महिलामाथि बोक्सी आरोप लगाउँदै छिमेकीहरूद्वारा कुटपिट। कुटपिटको निवेदन प्रहरीले लिन नमानेको पीडितका पतिको आरोप। नेपालमा 314 जना कोरोना संक्रमित थपिए। संक्रमितको कुल संख्या 3762 पुग्यो। धरान 6 नम्बर वडा स्थित पोखरा खोलामा कलभर्ट निर्माणको काम धमाधम। उपप्रमुख मन्जु भण्डारीद्वारा निरीक्षण। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारत 28 जना कोरोना संक्रमितहरू कोरोना मुक्त। मुक्त हुने सबै झापा निवासी। एम्बुलेन्सको ठक्करबाट सुनसरी बर्जु गाउँपालिकामा एक साइकल यात्रीको मृत्यु। मृत्यु हुनेमा बर्जु गाउँपालिकाका मनोज कुमार माझी। प्रदेश नम्बर 1 सभाका मुख्य प्रतिपक्षी दल कांग्रेसले संसदको गरिमामा आँच पुर्याएको भन्दै सरकारलाई संसदमा क्षमा माग्न आग्रह। कांग्रेसका प्रमुख सचेतक केदार कार्कीले नीति तथा कार्यक्रममा संसदको गरिमामा आँच पुर्याएको आरोप। धरान उपमहानगरले थप क्वारेन्टाइनलाई थप्नका लागि नवज्योति स्कुल माग गरेपछि स्थानीयद्वारा अवरोध। क्वारेन्टाइन बनाउन नदिन माग गर्दै स्थानीयद्वारा ज्ञापन पत्र। भलिबल खेल्ने क्रममा एक व्यक्तिको उपचारको क्रममा मृत्यु। मृत्यु हुनेमा भोजपुर हतुवागढीका दिलबहादुर राई। र धरान उपमहानगरपालिका 6 नम्बर वडाले बालबालिकाहरूलाई लक्षित गर्दै 7वटा विषयगत प्रतियोगिता। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।